बुध ग्रह आफ्नो स्वगृही मिथुन राशिमा रहिरही वक्र अवस्थामा रहँदै गर्दा यी चार राशि भएका व्यक्तिको जीवनहरूमा भने बुध ग्रहले सफलतै सफलता, ज्ञान, बुद्धि, विचार गरिएको लगानी र व्यक्तिको सम्बन्धहरू एकदम सुदृढ बन्दै जानेछ मित्र अनि महानुभावहरू। करिब साउनको 9 गतेसम्म देव अथवा जुन कुमार ग्रह बुध ग्रह भने वक्र अवस्थामा रहनेछन् मित्र अनि महानुभावहरू। र जुन वक्र अवस्थामा रहेर मिथुन राशिमै स्वगृही राशिमा रहेको प्रभावले गर्दा भने यी करिब चार राशिलाई विशेष गरेर पूर्णतया सफलता र पूर्णतया लाभ प्राप्ति गर्दैछन् र साथसाथै यिनीहरूको विशेष गरेर व्यक्तिहरूको सम्बन्धमा एकदम राम्रो बन्दैछ। जहाँ धनको कारोबार हुन्छ त्यहाँ बुधको सम्बन्ध हुन्छ, जहाँ तर्कलाई लडाइन्छ, जहाँ बुद्धिको प्रयोग गरिन्छ, जहाँ शिक्षाको प्रयोग हुन्छ, जहाँ व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन्छ त्यहाँ बुधको प्रभाव रहने गर्दछ। जहाँ तपाईँ व्यापार गर्नुहुन्छ त्यहाँ बुधको प्रभाव रहने गर्दछ। र हरेक क्षेत्रमा बोलीचाली, हाम्रो कर्म, विकास र हरेक ठाउँहरूमा भने बुधको ठुलो भूमिका पनि विशेष गरेर रहिरहने गर्दछ मित्र अनि महानुभावहरू। र यसै बुधको प्रभावको कारणले गर्दा चार राशिलाई भने अभूतपूर्व सफलता र अभूतपूर्व लाभ पनि विशेष गरेर प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। करिब साउनको 9 गतेभित्र भने मित्र अनि महानुभावहरू, म यो तपाईँलाई विशेष गरेर जानकारी गराउँदैछु कि जुन बुध ग्रहको वक्रत्वकाल, वक्रत्वकाल भनेको वक्री हुनु भनेको आफै ग्रह शक्तिशाली हुनु, परम शक्तिशाली अनि मिथुन राशिमा नै बुधको प्रभाव रहेको छ। अझै पनि तपाईँलाई सफलता, अझै पनि तपाईँलाई करियर क्षेत्र राम्रो, अझै पनि तपाईँको सम्बन्ध राम्रो, अझै पनि तपाईँको फँसेको धन प्राप्ति गर्ने, अझै पनि तपाईँको यो व्यक्तिसँग भएका झैझगडा मनमुटावहरू पनि यो ती नाश भएर जाने र तपाईँलाई लाभ र उन्नति र सबैको सहयोग र सद्भाव भने अवश्यमेव गरेर तपाईँले अगाडि बढाउँदै जानेछ मित्र अनि महानुभावहरू। र ती कुन कुन भाग्यशाली राशि रहेका छन् त ती चारवटा राशि भन्ने विषयहरूमा भने म आजको विशेष गरेर प्रस्तुति रहनेछ र संक्षिप्त रूपमा बाह्रै राशिहरूलाई पनि के कस्तो यो प्रभाव रहनेछ यो गोचरको बारेमा पूर्णतया म जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। र भिडियोलाई अवश्यमेव सेयरको बटनमा चेपेर सेयर पनि व्यक्तिहरूलाई अवश्यमेव गर्न नभुल्नुहोला। ज्ञान बाँडे पुण्य मिल्दछ र तपाईँले पुण्यको भागीदार तपाईँ पनि अवश्यमेव बन्नुहोस् मित्र अनि महानुभावहरू। र अब म ढिला नगरेर विषयवस्तुतिर म विशेष गरेर अगाडि बताउँदैछु। जुन अभूतपूर्व सफलता मिल्ने यहाँ विशेष गरेर चारवटा राशि रहेका छन्, जसमध्ये जुन पहिलो राशि रहेको छ सिंह राशि। सिंह राशि हुने जातक जातिका अनि व्यक्तित्वहरूका लागि बुधको यो गोचरले गर्दा व्यक्तिको करियर अनि व्यापार क्षेत्रहरूमा नयाँ उचाइ र नयाँ सफलताहरू दिलाउनेछ, जसले रोकिएका कामहरू सञ्चालन हुनेछन् भने आम्दानीका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्, जुन तपाईँको लागि निकै लाभदायी र निकै उत्कृष्ट रहनेछ। ब्याङ्क ब्यालेन्सहरू बढेर जानेछ, प्रतिस्पर्धामा उत्तीर्ण भइनेछ, राम्रो समय पनि विशेष गरेर बनिरहेको छ। दोस्रो राशि रहेको छ धनु राशि। धनु राशिलाई साझेदारी अथवा पार्टनरसिपमा ठुलो आर्थिक सम्झौता डिल हुनेछ अथवा हात लाग्नेछ भने दाम्पत्य जीवनको सम्बन्धहरूमा पनि निकै सुधार बन्नेछ, राम्रो योग बनिरहेको छ। दोस्रो अनि धनु राशिलाई पनि पूर्णतया सफलता मिल्दैछ। तेस्रो राशि मीन राशि। घर जग्गा अथवा वाहन अथवा सम्पत्तिसँग जोडिएका मामिलाहरूमा अभूतपूर्व सफलता मिल्नेछ। कार्यक्षेत्रहरूमा उन्नति अनि प्रमोसन हुनेछ भने ठुलो जिम्मेदवारी पनि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। जुन मीन राशिका लागि पनि यो समय भने निकै गोल्डन पिरियड हो अथवा लक्की समय पनि विशेष गरेर भन्न मिल्दछ। अर्को राशि रहेको छ कर्कट राशि। कार्यक्षेत्रहरूमा निर्णय लिने क्षमता र बोलीको प्रभाव बढ्नेछ भने यसले तपाईँको कार्यस्थलहरूमा विशेष गरेर मान सम्मान दिलाउनेछ, सफलता प्राप्ति हुँदै जानेछ। बुधको विशेष गरेर कृपा तपाईँलाई पनि विशेष गरेर प्राप्ति हुँदै जानेछ र तपाईँलाई सफलता एक क्षेत्रबाट नभएर अनेक क्षेत्रहरूबाट तपाईँलाई सफलता दिलाउँदै जानेछ मित्र अनि महानुभावहरू। यी त सफलताका चारवटा राशि रहे भने अब बाह्रै राशिहरूमा यसको संक्षिप्त के कस्तो प्रभाव रहनेछ भन्ने विषयतिर म अगाडि बढ्दैछु। जुन पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि तृतीय भावगत अथवा तेस्रो भावमा गोचर गरिरहेका बुध र साथमा वक्री रहँदै गर्दाखेरि पराक्रममा वृद्धि, दाजुभाइसँगको सम्बन्ध राम्रो र यात्राहरूमा केही सावधानी अनि कठिनाई पनि विशेष गरेर सहनुपर्ने हो र साथसाथै यात्रामा सावधानी रहनुहोला। अन्य पराक्रममा वृद्धि हुनेछ, दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउँदै जानेछ। वृष राशि द्वितीय भावको गोचर। द्वितीय भावको गोचरले व्यक्तिको जीवनहरूमा आकस्मिक धनलाभ लिनेछ भने आकस्मिक धन प्राप्ति हुनेछ, बोलीमा मधुरता हुनेछ र पैतृक सम्पत्ति प्राप्ति हुनेछ र टाढिएका मित्रजन अनि आफन्तजनहरू पनि साथ दिन लाग्नेछ। अब रह्यो मिथुन राशि। मिथुन राशि भएकालाई प्रथम भावमा रहेको कारणले गर्दा मानसिक स्वास्थ्यमा उतार चढाव, सोच विचार गरेर निर्णय लिनुपर्ने स्थिति पनि अलिकति रहन सक्दछ। त्यसैले मिथुन राशि भएका व्यक्तिहरू करिब साउनको 9 गतेसम्म भने अलिकति सजग अनि सावधानी रहनुहोला। अब रह्यो कर्कट राशि।
कर्कट राशि द्वादश भावगत रहेको कारणले गर्दा खर्चमा वृद्धि, विदेश यात्राहरूको योग र कार्यक्षेत्रहरूमा पूर्णतया लाभको स्थिति पनि विशेष गरेर बढ्दै जानेछ। आय आम्दानीको बाटोहरू खुल्दै जानेछ। अब रह्यो सिंह राशि एकादश भावमा। एकादश भाव आयसँग सम्बन्धित भएको कारणले गर्दा आय आम्दानीमा वृद्धि हुनेछ। अभूतपूर्व इच्छा अनि सफलताहरू प्राप्ति हुनेछन् भने गरिरहेको कर्म र पेसा व्यवसायहरूमा राम्रो उन्नति र राम्रो नाफा पनि प्राप्ति गर्न सकिनेछ। अब रह्यो कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई दशम भावगत बुध र दशम भावगत वक्री रहेका बुध ग्रहले भने कर्मभावबाट व्यापार र जागरिता अथवा जागिरमा परिवर्तनका पदोन्नतिका योगहरू बन्नेछन्। परियोग पनि विशेष गरेर बन्दै जानेछन् भने केही नयाँ आशा, नयाँ उमङ्ग, नयाँ उत्साहहरू पनि थपिएर जानेछन्। अब रह्यो तुला राशि। तुला राशिलाई नवम भावमा भाग्यभाव भएको कारणले गर्दा धार्मिक यात्राहरू, रोकिएका कामहरू बन्ने योगहरू बनिरहनेछ भने शैक्षिक सफलता र भाग्यको लाभ रहनेछ, जसले तपाईँलाई धार्मिक बनाउने गर्दछ। धार्मिक व्यक्तिहरू विशेष गरेर अगाडि बढ्दै जानेछन्। अब रह्यो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि अष्टम भावगत बुध र साथसाथ वक्री भएको कारणले गर्दा गुप्त धन प्राप्ति, स्वास्थ्यमा विशेष गरेर ध्यान दिनुपर्नेछ भने केही धन प्राप्तिका राम्रो बाटोहरू पनि बन्नेछन् र आकस्मिक रूपमा व्यक्तिको जीवनहरूमा धनलाभ हुने योगहरू बन्दछ। अब त्यस्तै गरेर रह्यो धनु राशि। धनु राशि भइने महानुभाव अनि व्यक्तित्वहरूका लागि सप्तम भावमा गोचर गरिरहेका अथवा बुध ग्रहले र साथसाथै वक्री रहँदै गर्दाखेरि तपाईँलाई भने वैवाहिक जीवनहरूमा सफलताहरू, व्यापारहरूबाट लाभहरू, साझेदारीमा गरिएका लगानीहरू, साझेदारीमा गरिएका व्यापारहरू तपाईँको लागि उन्नतिजनक रहनेछन्, लाभदायक सिद्ध रहनेछन् धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। अब रह्यो मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि षष्ठम भावगत अथवा षष्ठम भावमा गोचर गरिरहेका बुध र साथमा वक्र रहेको कारणले गर्दा ऋणबाट, रोगबाट मुक्ति प्राप्ति मिल्ने र साथसाथै शत्रुहरूमाथि विजय प्राप्ति गर्ने राम्रो समय रहेको छ, तपाईँको लागि उत्कृष्ट रहेको छ मकर राशि भएकालाई। अब रह्यो कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पञ्चम भावगत बुधको प्रभाव तपाईँको लागि शिक्षा क्षेत्र, सन्तान क्षेत्र, सुख क्षेत्र, प्रेममा सफलताहरू, सम्बन्धका क्षेत्रहरूमा नयाँ मोड जस्ता क्षेत्रहरूमा पनि लाभ लिनेछ। तपाईँको लागि उत्कृष्ट समय पनि विशेष गरेर रहिरहेको छ। सन्तान सुखहरू पनि प्राप्ति भन्दै जानेछ। शिक्षामा राम्रो उपलब्धि र राम्रो सफलता प्राप्ति हुनेछ। अब त्यस्तै गरेर रह्यो अन्तिम मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि चौथो भावमा गोचर भएको कारणले गर्दा तपाईँलाई सुख भाव, वाहन सुख, भौतिक सुख, आध्यात्मिक सुख, हरेक क्षेत्रहरूमा सुख सुविधाहरूमा वृद्धि भएर जानेछ र वाणीहरूमा सफलताहरू पनि मिल्दै जानेछ र पैतृक सम्पत्तिहरू र जीवनहरूमा सुख सफलताहरू पनि प्राप्ति हुनेछ। यो मेषदेखि मीन राशिसम्मका व्यक्तिहरूको लागि यो कम्बिनेसन अनि पिरियड भयो भने अब वक्री बुधबाट विशेष गरेर अपनाउनु पर्ने नियमहरू, यदि वक्री बुध बनेका छन् र के के क्षेत्रहरूमा तपाईँ अलिकति सावधानी रहनुपर्छ भन्ने विषयतिर सानो प्रकाश गरौँ। बोलीमा नियन्त्रणता अथवा गलतफहमी अथवा बढ्न सक्ने भएकाले कसैसँग पनि कुरा गर्दा शब्दहरूका विशेष गरेर ध्यान दिनुहोस्। कसैको कुराहरू काट्ने बानी आजै त्याग दिनुहोस्। कागजातमा हस्ताक्षर, कुनै पनि महत्त्वपूर्ण सम्झौता अथवा कागजपत्रमा हस्ताक्षर गर्नु अघि राम्ररी पढेर मात्रै, राम्रोसँग बुझेर मात्रै त्यस्ता कार्यहरू, कानुनी कार्य अथवा कागजातहरूमा हस्ताक्षर गर्ने बानी बसाल्नुहोस्। तथ्याङ्कहरू सुरक्षित राख्नुहोस्। प्राविधिक गडबडी अथवा टेक अथवा डिलेक्टेड हुन सक्ने भएकाले आफ्ना मोबाइल अथवा कम्प्युटरहरूका सम्पूर्ण डाटा ब्याकअपहरू भने अवश्यमेव सेभ गरेर राख्नुहोला अथवा ब्याकअप गरेर राख्नुहोला, जसले गर्दा तपाईँलाई विशेष गरेर शुभ सफलताहरू र लाभ र उन्नति विशेष गरेर बन्दै जानेछन् मित्र अनि महानुभावहरू। यो लक्की समय तपाईँको लागि गोल्डन समयहरूमा गोल्डन कर्महरू गर्नाले लाभ, उन्नति र सफलता अवश्यमेव भव्य रूपमा लाभ प्राप्ति हुनेछ भन्ने कुराहरू अवगत गराउँदै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।